हेलो साथीहरू, नमस्ते। सबैलाई सिर्जना's किचनमा स्वागत छ। साथीहरू, मैले आज चिउराको पुलाउ रेसिपी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु है त। त्यसको लागि मैले अलिकति चिउरा लिएँ अनि दुईटा सानो आलु काटेर लिएँ, एउटा थोरै गाजर, अलिकति प्याज अनि अलिकति हरियो मटरलाई लिएको छु। एकदमै स्वादिलो खाजा। सबभन्दा पहिला त मैले यहाँ घिउ हालेर घिउ तताउँछु। पहिला घिउ हालेँ आवश्यकता अनुसार, कतिको चिल्लो खाइन्छ त्यही अनुसार। हाम्रो अब नेपालको राष्ट्रिय खाजा चिउरा है, एकदमै स्वादिलो। काँचै खाए पनि हुने, पकाएर खाए पनि हुने, भुटेर खाए पनि हुने, मासुसँग खाए पनि हुने हैन। त्यसैले मैले थोरै जिरा फुराएँ अनि यसमा मैले अलिकति बेसार हालेँ कलरको लागि, अनि करीपत्ता फुराएँ, खुर्सानी पनि फुराउन सकिन्छ साथीहरू, तर मैले हालिनँ। प्याज फुराएँ, प्याज हल्का गुलाबी भएपछि अघि काटेर राखेको आलु हालेँ अनि आलु भुटिसकेपछि थोरै नुन, स्वादअनुसार नुन हालेँ अनि मटर पकाउनको लागि मटर हालेँ र यो हाम्रो आलु पाक्यो। आलु र मटर मजाले पाक्यो। अब यो पाकेपछि बल्ल मैले गाजर हाल्छु। गाजरलाई धेरै बेर पकाउनु पर्दैन त्यसैले। अनि अब यो हाम्रो रेडी भयो आलु त। अब मैले यहाँ गाजर एड गर्न गइरहेको छु। अरू केही मसला हाल्नु पर्दैन, मसला चाहिँदैन। अनि ल अब गाजर एड गरेँ। गाजर एड गरेर यसलाई चलाएपछि अब मैले चिउरालाई खल्ल एक पानी पखाल्छु र धेरै बेर भिजाउने होइन, खल्ल पखालेर अनि पानी तारेर ल्याएर ओइरिहाल्छु साथीहरू। यसो गरेपछि फर्र हुन्छ, एक आपसमा टाँसिँदैन। एकदमै स्वास्थ्यवर्धक खाजा, लो क्यालोरीको, क्यालोरीलेस। अनि यसरी बनाएर खानुहोला, कस्तो लाग्छ कमेन्टमा भन्नुहोला। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। हाम्रो खाजा गफ गर्दा गर्दै रेडी भयो साथीहरू। मैले अब यसलाई सर्भ गरेर पनि देखाउँछु है त। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर स्किप नगरी हेरेर साथ दिनुहोला। अब हाम्रो खाजा खानको लागि रेडी भयो साथीहरू। यी यसरी मैले सर्भ गरेँ। Thank you everyone, have a nice day, see you. अब अर्को भिडियोमा भेटौँला। Bye bye.